नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। उत्तर कन्यामा मुख्यमन्त्री ममता ब्यानर्जी अनि पवन कुमार चामलिङ माझ बैठक सम्पन्न। विगतको दिनहरूलाई बिर्सिएर दुवै राज्यले अब एक साथ मिलेर कार्य गर्ने मुख्यमन्त्री द्वयको भनाई। सर्वोच्च न्यायालयले खारेज गर्यो विमल गुरुङको याचिका दर्ता। यता दार्जिलिङ पहाडमा भएका विभिन्न मामिलामा विमल गुरुङ सामेल थिए भन्ने प्रमाणित भएको विनय तामाङको भनाई। दार्जिलिङ पहाडको राजनैतिक परिस्थिति अनि गोर्खाल्यान्ड मुद्दामाथि हिजो दिल्लीमा देशको विभिन्न राजनैतिक सांसदहरूलाई लिएर जापले गर्यो चर्चा कार्यक्रम। उक्त कार्यक्रम ऐतिहासिक रहेको डाक्टर छेत्रीको भनाई। खरसाङमा बिजुली करेन्ट लागेर एक श्रमिकको मृत्यु। घटनाको कारण खरसाङ बजार बन्यो दिनभरि तनावपूर्ण। कालेबुङ साइन्स सेन्टरमा एक दिवसीय इनोभेसन फेयर सम्पन्न। अनि रोजगारको निम्ति विदेश पठाउने याक्थुङ कम्पनीले मानिसहरूलाई ठग्ने कार्य गरिरहेको पीडित सिद्धार्थ खातीको आरोप। दार्जिलिङ पहाडमा शान्ति राख्ने उद्देश्य लिएर आज सिलगढी अवस्थित उत्तर कन्यामा सिक्किम अनि बङ्गालका मुख्यमन्त्री माझ बैठक सम्पन्न भएको छ। दार्जिलिङ पहाडमा शान्ति कायम राख्ने औचित्यमा आज पश्चिम बङ्गाल राज्य मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किम राज्य मुख्यमन्त्री पवन कुमार चामलिङ माझ सिलगढी स्थित उत्तर कन्यामा दुई राज्यको एक बैठक सम्पन्न भएको छ। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै पहिलो चरणमा मुख्यमन्त्री पवन कुमार चामलिङले सम्बोधन गर्दै विगतका दिनहरूलाई बिर्सिएर अब दुवै राज्यले एकसाथ भएर कार्यहरू अघि बढाउने बताए।
And whatever misunderstanding was before, that was past, and now we have to move together for our better future and better relation. Thank you.
उसरी नै पश्चिम बङ्गाल राज्य मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि उक्त कुरोलाई जोड दिँदै आजको बैठकले एउटा राम्रो बाटो खोलिएको अनि दुईवटै राज्य विकासको निम्ति मिलेर कार्य गरिने बताएकी छन्।
এটা ঠিকই যে আমাদের দুটো রাজ্য একদম পাশাপাশি, বাংলা এবং সিকিম, এবং সিকিমে আমাদের মানুষরাও যেতে খুব ভালোবাসে, আমাদের টুরিস্টরা। সুতরাং আমরা চাই দুটো স্টেটের মধ্যে ভালো বোঝাপড়া হোক। এবং শিলিগুড়ি যেহেতু আমাদের চিকেনস নেক, সিকিমও কিন্তু খুব important from north eastern point of view. দুটো রাজ্য পাশাপাশি একসাথে থেকে যদি ভালো করে কাজ করে, দুটো রাজ্যের উন্নয়ন আরও বেশি হতে পারে, আরও টুরিস্ট আসতে পারে। আর আমাদের মধ্যে ছোটোখাটো যে সমস্ত প্রবলেম বা ছোটোখাটো ইস্যু ছিল সেগুলো আমরা নিজেরা নিজেদের মধ্যে সর্ট আউট করে নেবো, যেটা মিস্টার চামলিং বললেন, একমত। আমরা সকলে একসাথে কাজ করব। আমার মনে হয় এটা একটা ভালো যোগসূত্র তৈরি হয়েছে, যেটা দুটো রাজ্য আরও কাছাকাছি এসছেন। এবং দার্জিলিং সম্বন্ধে যে সমস্ত ভুল বোঝাবুঝি হয়েছিল আমাদের মধ্যে, সেটা উনি বললেন যে it is over নাও, এটা খুব ভালো হয়েছে। আমার মনে হয় এটা দার্জিলিংয়ের পক্ষেও ভালো, সিকিমের পক্ষেও ভালো, বাংলার পক্ষেও ভালো। এই পর্যন্ত।
দিদি, ট্রান্সপোর্ট মুভমেন্ট আর জয়েন্ট প্রমোশন অফ টুরিজম, এই দুটো নিয়ে কোনো ডিসকাশন? দুটো স্টেটের ট্রান্সপোর্ট মুভমেন্ট নিয়ে একটা সমস্যা
না, যদি কোনো রকম যেটা আছে সেটা দুটো স্টেটই বসে নিজেদের প্রবলেম করবে। আমাদের গাড়িও ওদের ওখানে যাবে, ওদের গাড়িও আমাদের এখানে আসবে। এগুলো আমাদের অফিসাররা, যেমন আমাদের ডিজি আছেন, আমাদের আইবি চিফ আছেন, ওনারা প্রিন্সিপাল সেক্রেটারি এবং এডিজি এবং আইবি এসছেন, তারা নিজেদের মধ্যে কথা বলে এগুলো ঠিক করবে।
देशको सर्वोच्च न्यायालयले आज गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङले दर्ता गरेको याचिका खारेज गरेको छ भने उक्त विषयलाई अब न्यायालयले पश्चिम बङ्गाल सरकार समक्ष सुम्पिएको छ। 14 नोभेम्बर 2017 को दिन गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले आफूमाथि राज्य पुलिसले लगाएका विभिन्न मुद्दाहरूमा पक्राउ गर्नमाथि रोक लगाउने अपिल गर्दै एक याचिका सर्वोच्च न्यायालयमा दर्ता गरेका थिए, जसलाई न्यायालयले स्वीकार गर्दै यसमाथि 16 नोभेम्बर 2016 को दिन प्रथम सुनवाई गरेको थियो। त्यसपश्चात 20 नोभेम्बरको दिन सर्वोच्च न्यायालयको एक सुनवाईमा गुरुङलाई पक्राउ गर्नमाथि रोक लगाइएको थियो भने आज फेरि उक्त न्यायालयले विमल गुरुङद्वारा दर्ता गरिएको याचिका दर्तालाई खारेज गरेको हो। स्मरण रहोस्, विमल गुरुङमाथि राज्य विरुद्ध युद्ध, हत्या, बम विस्फोट काण्ड लगायत विभिन्न आपराधिक मुद्दाहरू दर्ता गरिएको छ। यता उक्त प्रसङ्गमा सर्वोच्च न्यायालयको निर्देशलाई जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले स्वागत जनाउँदै विमल गुरुङले देशको कानुन विरुद्ध काम गरेको अनि आज उनको पक्राउ गरिनु सक्ने पश्चिम बङ्गाल सरकारलाई अधिकार प्रदान गरेको बताएका छन्।
2017 जून 8 से जो दार्जिलिंग का परिस्थिति थी और विमल गुरुंग ने गोरखालैंड के नाम पे जो आर्म्स मूवमेंट किया, कई जगह पे बम ब्लास्ट हो गया और कई आदमी मारा गया, उसमें एक पुलिस ऑफिसर भी मारा गया था। उनका ऊपर में, रोशन गिरी का ऊपर में कई सारे ऐसा संगीन आरोप हैं जो आज डिस्ट्रिक्ट कोर्ट में पड़ा हुआ है और उन्होंने बार बार through audio clip, through media कि ये बंगाल का साजिश है, एक कंस्पिरेसी है, मेरे फंसाने के लिए यह किया वो किया बोल के 14 नवंबर 2017 में उन्होंने एक writ petition honourable supreme court में रजिस्टर किया था और इसका फर्स्ट हियरिंग नवंबर 16, 2017 में हुआ और गवर्नमेंट ऑफ वेस्ट बंगाल को नवंबर 20 तारीख 2017 में एक सुप्रीम कोर्ट ने रूलिंग दिया था कि स्टे, उनको अरेस्ट के लिए स्टे किया था। आज 4 महीने बाद आज सुबह 10:30 बजे ऑनरेबल सुप्रीम कोर्ट ने एक वर्डिक्ट दिया। इसको सम्मान करते हुए हम लोग welcome करते हैं कि जो भी दलीलें उन्होंने पेश किया था, उनका काउंसिल ने पेश किया, उसको खारिज किया है और सुप्रीम कोर्ट ने वो वेजिंग वॉर अगेंस्ट में वो इन्वॉल्व है, वो उनका कानून, भारत का कानून का विरोध किया था, तो इसलिए उनको अरेस्ट का जो ऑर्डर भी हटा दिया और ये जो केसेस यहाँ पे उनके नाम पे जो संगीन केसेस है उनके नाम पे उनको अरेस्ट करने के लिए आज एक वर्डिक्ट निकाल दिया है।
अर्कोतिर तामाङले दार्जिलिङ पहाडको शान्ति व्यवस्थामाथि आफूले उठाएको पहलमा विमल गुरुङ अनि रोशन गिरीको टोलीद्वारा विरोध जनाएका थिए भने पहाड शान्तिको निम्ति आफूले उठाएको पहल आज सही प्रमाणित भएको पनि तामाङले थप बताएका छन्।
तो इसके आगे मैं एक बात कहना चाहता हूँ कि जब मैंने पीस प्रोसेस के लिए, दार्जिलिंग के पहाड़ के लिए, हित के लिए जब मैंने एक स्टेप उठा था, तब विमल गुरुंग, रोशन गिरी और उनका ग्रुप ने एक ऐसा वायरल किया कि विनय तामाङ दार्जिलिङ हिल का अगेंस्ट का आदमी है, विनय तामाङ गोरखाओं का अगेंस्ट का आदमी है, विनय तामाङ लैंड का अगेंस्ट का आदमी है, ये बंगाल गवर्नमेंट का आदमी है, ऐसा बोल के किया था। लेकिन सारा का सारा एविडेंस देखते हुए ऑनरेबल सुप्रीम कोर्ट वर्डिक्ट दिया। इससे ये साबित होते हैं कि ठीक जगह पे हूँ और वो कानून के विरुद्ध चला गया। तो आज इससे साबित होते हैं कि जो मैंने स्टेप लिया था वो सही था और दार्जिलिङ पहाड़ को बचाने के लिए, दार्जिलिङ का पब्लिक को बचाने के लिए और यहाँ का पीस एंड स्टेबिलिटी रखने के लिए। तो एक बार सभी को धन्यवाद देता हूँ और ऑनरेबल सुप्रीम कोर्ट को भी धन्यवाद देता हूँ। और जुडिशरी में हम लोग विश्वास करते हैं, लॉ ऑफ the land में हम लोग विश्वास करते हैं। तो आज से और दार्जिलिङ समृद्ध हो जाएगा, पीस और स्टेबिलिटी और आ जाएगा।
आज से विमल गुरुङ का पहाड़ का।
आज के बाद में उनको ही समझना चाहिए कि उनका अपना एंटिटी, चाहे वो पॉलिटिकल हो या जो हो, वो ख़त्म हो चुका है। सिर्फ उनका नहीं, उनका साथ में जो भी रोशन गिरी है, जो भी है, और अभी जो उनका साथ दे रहा है उनको मैं रिक्वेस्ट करता हूँ, आप भी मेन स्ट्रीम में आएँ और दार्जिलिङ को बनाएं, दार्जिलिङ को रक्षा करें, दार्जिलिङ को और अच्छा बनाएं, ये हम लोग उम्मीद करते हैं।
देशका विभिन्न राजनैतिक दलका सांसदहरूलाई लिएर जनआन्दोलन पार्टीले हिजो दिल्ली अवस्थित कन्स्टिट्युसन क्लबमा पहाडको वर्तमान राजनैतिक परिस्थिति अनि गोर्खाल्यान्ड मुद्दामाथि चर्चा कार्यक्रम सम्पन्न गरेको थियो भने उक्त शिविर आफूहरूले आशा गरेको भन्दा धेरै राम्रो भएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताउँदै आफूहरूले गरेको सम्पूर्ण कुराहरूलाई ती सांसदहरूले संसदमा कुरा उठाउने भएको बताएका छन्।
र विशेष गरेर आज जनआन्दोलन पार्टीले कन्स्टिट्युसन क्लबमा जुन चाहिँ देशको विभिन्न राजनैतिक दलको सांसदहरूलाई बोलाएर पहाडको वर्तमान परिस्थिति र अलग राज्यको माग माथि उनीहरूको विचार अनि हाम्रो वक्तव्य के छ त्यसमाथि जुन चर्चाको आयोजना गरिएको थियो, त्यो चर्चा हामीले आशा गरेको भन्दाखेरि पनि राम्रो भयो। हामीले 6-7वटा पार्टीबाट 25 जना जस्तो सांसदहरू जो आए, हामीले यति आशा गरेको थिएनौँ, किनभने यति बेला संसद चलिरहेको छ र संसदमा एकदमै बेसी झमेला भइरहेको छ, एडजर्न भइरहेको छ सदन। र यस्तो परिस्थितिमा 25 जना सांसदहरू आउनु, सिपिआइएम, सिपिआई, एउटा के आरपिआईआई भन्ने रहेछ, बीजेपी, टिआरएस, युथ कङ्ग्रेस इत्यादि दलका पनि, उडिसाबाट बीजेडी, यी दलका एमपीहरू मिलाएर 25 जनाभन्दा बेसी एमपीहरूको उपस्थिति थियो। र विशेष गरेर हामीले दार्जिलिङ वास्तविक समस्या दार्जिलिङको के हो, खालि यो एउटा भावनात्मक माग मात्रै होइन, तर युगौँदेखि जुन प्रकारले हामीलाई आर्थिक रूपमा शोषण भएर आइरहेको छ र एक प्रकारले हामीमाथि जुन भेदभावको राजनीति चाहिँ देश स्वाधीन भएको समयदेखि नै चलिरहेको छ, त्यसबारेमा हामीले बुझाउनु कोसिस गरेका थियौँ। र प्रोफेसर जेता साङ्कृत्यायनले खुबै राम्रोसँग आर्थिक अवस्था कस्तो छ, भौगोलिक परिवेश के छ, किन पहाडमा घरिघरि अलग राज्यको माग उठिबस्छ, यसको लागि जिम्मेवार को छ, कसरी हाम्रो संसाधनहरूको दुरुपयोग भइरहेको छ, कसरी हाम्रो परिवेशसम्म पनि नष्ट भएर गइरहेको छ इत्यादि विषयमा एकदमै राम्रो प्रस्तुति दिनुभयो। र त्यसैको आधारमा मैले पनि राज्य सरकारले अहिलेसम्म कुन कुन प्रकारले हामीमाथि हामीलाई पछौटो राख्नुको लागि, हामीलाई कमजोर बनाउनुको लागि जुन उनीहरूको षड्यन्त्र छ, त्यो षड्यन्त्रको बारेमा देश स्वाधीन भएको समयदेखि स्टेट रिअर्गनाइजेसन कमिसनको गठनदेखि लिएर त्यहाँ हामीलाई स्वायत्त शासनको प्रावधानदेखि वञ्चित राख्नु, कसरी 51 सालको जनगणनादेखि नै हामीलाई त्यो पछि राख्ने काम भयो, कसरी डिजिएससी बनियो र डिजिएससीमा पनि जे जे दिएको थियो त्यो दिएकोहरू कागजमा दिएको थियो र कार्यमा गर्नु जाँदा कसरी भएन, कुन कारणले जिटिएको गठनको बादमा पनि भाषादेखि लिएर अरू विभिन्न विभागहरू जुन चाहिँ हस्तान्तरण गरिसकिएको विभागमा पनि काम गर्नु जाँदाखेरि त्यहाँ राज्य सरकारकै वर्चस्व थियो इत्यादि विषयमा हामीले जुन वक्तव्य राख्यौँ।
अर्कोतिर उनले पार्टीले गरेको यस पहललाई ऐतिहासिक प्रयास भन्दा मिल्ने बताएका छन्।
एमपीहरूले जसरी अनि बीजेडीका एमपीहरूले जसरी कुरा राखे, उनीहरू पनि एकदमै हाम्रो मुद्दासँग एकदमै सम्बन्धमा छन् र जान्दछन् के कारणले यो भइरहेको छ भनेर। र भविष्यमा यसबारेमा कुनै कार्यक्रम भयो र उनीहरूले पनि त्यसरी सदनमा बोल्ने मौका आयो भने हामी निश्चय पनि यो कुरालाई सदनमा राख्नेछौँ भनेर एउटा प्रतिश्रुति पनि दिनुभयो। र यो पहिलोचोटि होला कि कन्स्टिट्युसन क्लबमा यसरी सांसदहरूलाई बोलाएर दार्जिलिङको असल मुद्दालाई यहाँ राखिएर पोलिसी डिसिसन लिनु सक्ने व्यक्तिहरूको उपस्थितिमा चर्चा भएको, किनभने यो चाहिँ अहिलेसम्म चाहिँ दार्जिलिङतिर मात्रै यसको चर्चा हुन्थ्यो, जहाँ माग्ने माग्नेहरू मात्रै भेला भएर आफ्नो दुखेसो र गुनासो पोख्ने काम गर्थे। तर यहाँ हामीले दिने र नीति निर्धारण गर्ने व्यक्तिहरूलाई अगाडि राखेर यो कुरा गऱ्यौँ र यो पहिलो प्रयासलाई यसलाई चाहिँ ऐतिहासिक प्रयास भन्दाखेरि मिल्छ। र जुन प्रकारले आज कन्स्टिट्युसन हल खचाखच थियो र सामाजिक संस्थाका मान्छेहरू पनि आएका थिए, सोसियल अर्गनाइजेसनबाट पनि, दिल्लीकैहरू, र उनीहरूले पनि आफ्नो सहयोगिता आगामी आन्दोलनमा र जहाँ पनि उनीहरूले जुन स्तरबाट सहायता पुर्याउन सक्छन् त्यो सहायता गर्ने जुन प्रतिश्रुति दिए र यसबाट हामी एकदमै उत्साहित भएका छौँ र हामी आगामी दिनमा अब यो आन्दोलनलाई अर्को स्टेपमा, अर्को स्तरमा कसरी उठाएर लानुपर्ने भन्ने विषयमाथि हामी लागिहाल्छौँ र यसलाई एउटा निरन्तरता दिनुपर्छ। जबसम्म यो माग हासिल हुँदैन तबसम्म निरन्तरता दिनुपर्छ। अनि मलाई लाग्छ जनआन्दोलन पार्टीमा त्यस प्रकारका व्यक्तिहरू छन्, त्यस प्रकारको मानव संसाधनहरू छन् जसले यो मागलाई टुङ्गोमा लान सक्छ अनि हामी यसलाई टुङ्गोमा पुर्याएर छोड्छौँ र यो कार्यक्रमले हामीलाई अझ बेसी बल दिएको छ।
खरसाङ चियाबारीमा आज विद्युत करेन्ट लागेर 58 वर्षीय श्रमिक फुर्बा बलको घटनास्थलमै मृत्यु भएको छ। आज बिहान 9 बजेदेखि 9:30 बजेको बीचमा खरसाङको इगल क्र्याक नजिकको चियाबारीमा काम गरिरहेका क्यासलटन चियाबारीको श्रमिक 58 वर्षीय फुर्बा बलको विद्युत करेन्ट दुर्घटनामा परेर मृत्यु भएको छ। खरसाङको वार्ड नम्बर 19 ढाड गाउँको फुर्बा बलको मृत्यु भएपछि स्थानीय जनताहरूले खरसाङको विद्युतीय विभागको उपभोक्ता केयर सेन्टर अघि शव राखेर बिहान 11 बजेदेखि लगातार विरोध प्रदर्शनी गरेका थिए। विद्युतीय विभाग यहाँको NH 55 अगाडिपट्टि नै भएको कारण सिलगढी तर्फबाट आएका सबै गाडीहरू पनि बन्द भएको थियो। जनताको प्रदर्शनको कारण खरसाङ बजार पनि एकै क्षणमा बन्द भएको थियो। प्रदर्शन गर्न आएका जनताले आरोप लगाउँदै बताए अनुसार हाइटेन्सन बत्तीको तारमा करेन्ट लागेर चियाबारीमा काम गर्दै गरेका श्रमिक फुर्बा बलको मृत्यु भएको हो। उक्त समस्यामाथि केही दिन अघि ठुलो पानी परेको बेला करेन्ट लिक भएको कारण श्रमिकहरूले लिखित रूपमा म्यानेजरलाई कम्प्लेन गरेको तर त्यो काम नभएको कारण आजको घटना घटेको जनताहरूले आरोप लगाएका छन्। प्रदर्शन गरिरहेका किशोर बमजनले मृतक बल आफ्नो छिमेकी रहेको बताउँदै परिवारमा धेरै सदस्यहरू भएको कारण फुर्बा बल आफै बगानमा काम गर्ने गरेको अनि परिवारमा बेकारी मात्रै भएको कारण मृतकको परिवारलाई उचित क्षतिपूर्ति साथै एकजनालाई विद्युतीय विभागको तर्फबाट काम दिनुपर्छ भनेर माग गर्छौँ भनी बताएका छन्।
जुन चाहिँ हाम्रो क्यासलटन टी गार्डनको घटना भएको कारण चाहिँ के भनेदेखि हामीले म्यानेजरलाई कम्प्लेन गरेको थियो, लेबरले कम्प्लेन गर्दाखेरि म्यानेजरले फेरि हाइड्रोलाई कम्प्लेन गर्यो। हाइड्रोलाई कम्प्लेन गर्दाखेरि आज हाम्रो लेबरले 4 दिन अगाडि कम्प्लेन गर्दाखेरि चाहिँ म्यानेजरले तुरुन्तै लेखेर हाइड्रोलाई दियो। हाइड्रोलाई दिँदाखेरि चाहिँ हाइड्रोले केही एक्सन लिएन र आज हाम्रो लेबर क्यासलटन टी गार्डनको लेबर यहाँ काम गर्नु जाँदाखेरि चाहिँ एकदम करेन्ट लिक भएर सबै स्पट डेड भयो हाम्रो मान्छे। बुहारी पनि बेकारी छ, छोरा पनि बेकारी छ, उसको नाति पोताहरू पनि छ र उनीहरू साह्रै बेकारी छ। त्यो कारणले गर्दाखेरि ऊ अर्जेन्ट दुःखले गर्दाखेरि नै ऊ काम गर्नु गएको हो। काम गर्नु जाँदाखेरि चाहिँ आज यो काण्ड भयो र उहाँको लागि चाहिँ केही न केही यो हाइड्रोले हामीलाई उहाँको लागि चाहिँ कुछ न कुछ एउटा केही न केही दिया जाओस् भन्ने म यही सोच्नु।
आजको घटना भएपछि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको उपाध्यक्ष अनित थापा आफै घटनास्थलमा पुगेर जनताको पक्षमा विद्युतीय विभागको पदाधिकारीहरूसित सभा गरेका थिए। स्थानीय जनता विद्युतीय विभागको divisional officer GTA board of एडमिनिस्ट्रेसनको उपाध्यक्ष अनित थापा माझ सभा बसेर मृतकको छोरालाई सोनादाको 11 माइलमा बनिँदै गरेको विद्युतीय विभागको सब सेन्टरमा विभागको तर्फबाट काम दिने अनि जाँचपछि उचित क्षतिपूर्ति दिने भएपछि सडक अवरुद्ध खोलिएको हो। आज बिहानदेखि नै खरसाङ बजार तनावपूर्ण रहेको थियो भने दिउँसो 2 बजेदेखि फेरि खोलिएको थियो। मृतक फुर्बा बलको शवलाई पोस्टमार्टम हेतु खरसाङ महकुमा अस्पताल लगिएको छ भने यस घटनाको कारण दिनभरि खरसाङ बजार क्षेत्रमा बिजुली बत्ती आपूर्ति रोकिएको थियो। खरसाङबाट किरण छेत्रीको यो रिपोर्ट। यहाँको डेलो स्थित साइन्स सेन्टरमा कालेबुङ साइन्स सेन्टर र दार्जिलिङ कृषि विज्ञान केन्द्रको संयुक्त आयोजनामा आज एक दिवसीय विद्यालय स्तरीय इनोभेसन फेयर सम्पन्न भएको छ।
कालेबुङ साइन्स सेन्टर र दार्जिलिङ कृषि विज्ञान केन्द्रको संयुक्त आयोजनामा आज विद्यालय स्तरीय एक दिवसीय इनोभेसन फेयर डेलो स्थित कालेबुङ साइन्स सेन्टरमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा सप्तश्री ज्ञानपीठका निर्देशक तपन प्रधान आमन्त्रित थिए भने विशिष्ट अतिथिहरूमा क्रमैले डाक्टर सुनिल कुमार सिंह, डाक्टर सरोज थापा, सञ्जय वर्मा, डिकी पानलुक, प्रणिता शर्मा, विशाल थापा, निशा गुरुङ, पुरुषोत्तम ठाकुर अनि आनन्द राई चामलिङ उपस्थित रहेका थिए। कार्यक्रमको सुरुवातमा केन्द्रकै सहशिक्षा सहायक तथा कलाकार हेमन्त थापाले मुरलीको मिठो धुन बजाएर सुरु गरिएपछि केन्द्र प्रमुख डाक्टर बीबी गुरुङले स्वागत भाषण राखेका थिए। प्रमुख अतिथिको उद्घाटनीय भाषणपछि रिबन काटेर इनोभेसन फेयरको उद्घाटन गरेका थिए। इनोभेसन फेयरमा कुमुदिनी होम्स, सप्तश्री ज्ञानपीठ, गणेश विद्यालय, SUMI, Rockwell Academy, Sant Augustine school, Ramlal Dahal school, doctor Grams Homes अनि प्रणामी बालिका विद्या मन्दिरका विद्यार्थीहरूले इनोभेटिभ विज्ञानका मोडलहरू प्रदर्शनीमा राखेका थिए। स्थानीय इनोभेटरका रूपमा परिचित मङ्पुका आनन्द चामलिङ राईले आफूद्वारा तयार पारिएको इनोभेटिभ मोडलहरू पनि उक्त फेयरमा राखिएका थिए। कार्यक्रममा कालेबुङ सदर अस्पतालमा डाक्टर सुनिल कुमार सिंहले innovative scientific tools in medical साइन्सेसमाथि आफ्नो वार्ता प्रस्तुत गरेका थिए। उनले वार्तामा मेडिकल साइन्समा के कस्ता साइन्टिफिक टुल्सहरू आविष्कार गरिएको छ अनि अझै कस्ता टुल्सहरू आविष्कार भए मानव कल्याणको भलो हुन्छ भन्ने विचारहरू राखेका थिए। मङ्पुबाट आएका आनन्द चामलिङ राईले आज पर्यन्त आफूले के कस्ता इनोभेटिभ विज्ञानका मोडलहरू बनाएका छन् अनि भविष्यमा कस्ता कामहरू गर्ने इच्छा छ त्यसमाथि आफ्ना सृजनशील अनुभवहरू साझा गरेका थिए। कार्यक्रमको अर्कोतर्फ धावक उत्तम भुजेलले म्याराथन दौडमा प्राप्त गरेको सफलतालाई सम्मान गर्दै अनि भविष्यमा उनले अझै धेर प्रगति र सफलता प्राप्त गरोस् भन्ने शुभकामना सहित कार्यक्रमबीच केन्द्रको तर्फबाट उनलाई प्रशस्तिले सम्मान पनि गरिएको थियो। इनोभेसन फेयरमा आफ्ना उत्कृष्ट विज्ञानका मोडलहरू प्रस्तुत गरेपछि डाक्टर ग्राम्स होम्स प्रथम, SUMI दोस्रो अनि कुमुदिनी होम्स तेस्रो भएका थिए। विजय प्रतियोगीहरूलाई प्रमुख अतिथिको बाहुलीबाट प्रमाणपत्र अनि ट्रफी प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन इनोभेसन हबका जुनियर मेन्टर शिवानी शर्माले गरेकी थिइन् भने धन्यवाद ज्ञापन चिफ मेन्टर अनमोल तामाङले राखेका थिए। ज्ञात रहोस्, 25 फरवरी 2017मा उद्घाटन भएको इनोभेसन हब भारतमा नै 15औं स्थानमा आउँछ। यो पहाडमा प्रथम हो। यस हबको स्थापनापछि 150 भन्दा अधिक स्कुलका नानीहरूले उक्त हबको वार्षिकी सदस्यता प्राप्त गरिसकेका छन् भने 20 भन्दा अधिक शैक्षिक संस्थानहरूले सदस्यता लिएका छन्। इनोभेसन हबको सदस्यता ग्रहण गरेपछि कसैले पनि त्यहाँ आएर आफ्ना रुचि अनुसार विज्ञान विषयमा कार्य गर्न सक्छन्, जसको सम्पूर्ण खर्च हबले प्रदान गर्छन्। इनोभेसन हबको प्रयासमा 10 भन्दा अधिक स्कुलहरूमा इनोभेसन क्लबहरू खोलिएका छन्, जुन क्लबहरू स्कुलका नानीहरूमा भएको क्रिएटिभ ज्ञानलाई साकार पार्नमा ठूलो टेवा प्रदान गर्नेछ। सिलगढीको एक मेन पावर कम्पनी याकथुङले विदेशमा रोजगारको निम्ति आफूबाट धेरै रकम लिएर यता 6 महिनासम्म पनि कुनै काम नगरेको अनि आफ्नो रकम लगायत पासपोर्ट समेत जफत गरेर राखेको पीडित सिद्धार्थ खातीले आज पत्रकार सम्मेलन मार्फत आरोप लगाएका छन्।
26/9/2017मा याक्थुङ कम्पनीबाट इन्टरभ्यू हामीले पास गऱ्यौँ र उनीहरूले यो अफर लेटर पनि हामीलाई इस्यु गर्यो र अफर लेटर इस्यु गरेपछि उनीहरूले हामीलाई 90 दिनको टाइम दियो। 90 दिनसम्म हाम्रो उनीहरूले फोनहरू सबै रिसिभ गर्यो। 90 दिन जस्तो हाम्रो पुगेपछि हामी उनीहरूलाई कल गर्दाखेरि उनीहरूले एनी टाइम हामीले कल गर्दा उनीहरूले फोन काट्छ र उनीहरूले मेसेज गर्छ, "I am busy at moment, please text me." र हामीले टेक्स्ट गरेर सोद्धाखेरि पनि उनीहरूको रेस्पोन्स छैन। र उनीहरूले 4 तारिक 1 महिना 2018मा हामीलाई सिलगढी बोलाएर हामीहरू गएर उनीहरूसँग राम्रोसँगले कुरा गऱ्यो र उनीले पनि त्यो एचआरले पनि उता क्लाइन्टलाई फोन गर्यो भन्छ र हामीलाई 17 दिनको टाइम दियो। 17 दिनको हामीलाई मेसेज लेखेर पठायो, मेसेज पनि छ मोबाइलमा। र उनीहरूले 17 दिनको टाइम माग्यो। 17 दिनको टाइममा पनि फेरि हामीले कल गर्दाखेरि उनीहरूले फेब्रुअरी 23 तारिकसम्मको हामीलाई डेट दियो।
फेब्रुअरी 23 तारिकसम्म पनि डेट दिँदाखेरि के डेटमा हामीले कल गर्दाखेरि अहिले उनीहरूले फोन रिसिभ गर्दैन र हामीले बिचमा विथड्र गर भनेर हामीलाई मेसेज आयो र हामीले गएर उनीहरूलाई चार्ज गऱ्यो, हामीहरू विथड्र किन गर्नु? अगाडि नै
तपाईँले कहाँ जानको निम्ति चाहिँ इन्टरभ्यू बस्नु भएको थियो?
यो दुबईको लागि हजुर इन्टरभ्यू बसेर पास भएर यो ग्रुप ए यहाँनिर लेखेको छ, ग्रुप एमा सेलेक्सन भएको र दुईवटा क्याटेगोरीमा उनीहरूले गरेको थियो र मेरो उनीहरूले नै त्यही एचआरले नै मेरो सुपरभाइजरको पोस्टमा एप्लाई गरिदिएको र मेरो सुपरभाइजरको पोस्टमा भएको र अहिले आएर यो अफर लेटरको पनि केही भ्यालु छैन र यही कम्पनीको उनीहरूले अफर लेटर दिइरहेको छ र यही कम्पनीको 19 तारिक पनि फेरि इन्टरभ्यू हुँदैछ का र हामीलाई भिसा दिनु सकेको छैन, उनीहरूले अफर यो इन्टरभ्यू लिँदैछ इन्टरनेटमा।
इन्टरभ्यू बस्नु भएको थियो तपाईँले?
अनि यो हामी जब इन्टरभ्यू दियो, इन्टरभ्यू दिँदा यो जुन चाहिँ एचआर छ, एचआरको दिदी पनि आएको थियो इन्टरभ्यूको लागि र एचआरको दिदी चाहिँ हामीहरूभन्दा अगाडि जानु होइन र उसले भन्दैछ कि मेरो दिदीको पनि 6 महिना भिसा, 6 महिना बाद भिसा आयो भन्छ। उसको दिदी गएको छ 2 जनवरी 2018मा र उसले भन्छ 6 महिना बाद मेरो दिदीको भिसा आयो होइन।
तपाईँहरू जम्मा कतिजनाको टोलीले चाहिँ इन्टरभ्यू बस्नु भएको थियो?
टोली त धेरै नै थियो, धेरैमा
त्यसमध्ये कतिजना चाहिँ बाहिर गयो कामको लागि?
उनीहरूले के डिटेल्स दिएको छैन हामीलाई।
अहिलेसम्म तपाईँको कति पैसा त्यहाँ डुबिसकेको छ?
यो मैले मेरो 35,000 हो र यो पैसा मैले इन्ट्रेस्टमा महिनाको यो सैकडा 15 रुपियाँ गरेर इन्ट्रेस्टमा निकालेर दिएको।
याकथुङ कम्पनीसँग तपाईँको कुनै एग्रिमेन्ट गरेको पेपरहरू छ कि?
याक्टुङले खालि यही मात्रै दिएको छ हामीलाई स्लिप, यही नै उनीहरूको एग्रिमेन्ट अरे।
योभन्दा अगाडि कुनै त्यस्तो एग्रिमेन्ट भएको थिएन तपाईँको?
हजुर कुनै पनि भएको छैन र हाम्रो एग्रिमेन्ट भएको याक्टुङसँग यो स्लिप हो र याक्टुङकोमा हाम्रो सबै डकुमेन्ट्स छ र फर्महरू त हजुर भरेर बुझाएको उनीहरूकोमै छ है।
कुनै फर्महरू तपाईँले के फर्म भर्नु परेन?
अनि यो छ एउटा अफर लेटर, अनि उनीहरूले यो पठाएको फ्याक्ट एक्नोलेजमेन्ट छ। किन यो एक्नोलेजमेन्ट एउटा ब्याङ्कमा हामीले पैसा बुझाउँदाखेरि, एउटा ब्याङ्कमा हामीले एकाउन्ट खोल्दा त एउटा एक्नोलेजमेन्ट स्लिप भनेर ब्याङ्कको म्यानेजरले स्ट्याम्प ब्याङ्कको काउन्टरमा बस्नेले स्ट्याम्प लगाएर र साइन गरेर दिन्छ। यो त उनीहरूले भिसाको लागि भनेर एमबिसीले त, इन्डियन एमबिसीले त यस्तो एक्नोलेजमेन्ट दिँदैन नि त। यो एक्नोलेजमेन्ट उनीहरूलाई होइन, ओरिजिनल होइन भनेर मैले ओरिजिनल एक्नोलेजमेन्ट कस्तो हुन्छ भनेर पनि मैले म्यासेजमा पठाएँ उनीहरूलाई देखाउनुको लागि। मैले ओरिजिनल
तपाईँले पैसा चाहिँ भिसा आउनुभन्दा, इन्टरभ्यू बस्नुभन्दा अगाडि नै दिनुभएको पैसा?
इन्टरभ्यू बसिसकेर उनीहरूको कल आयो, तपाईँहरूले यो पैसा दिनुपर्छ हामीलाई भन्दाखेरि हामीले भिसा आएर दिन्छु भन्दाखेरि हुँदैन। उनीहरूलाई मैले मेसेज पनि पठाएको छु।
होइन, तपाईँलाई त अलिकति ज्ञात थियो होला कि भिसा आएपछि चाहिँ पैसा दिनुपर्छ भन्ने कुरोहरू।
मैले भन्दाखेरि उनीहरूले भन्यो हाम्रोमा त्यस्तो छैन, हाम्रो जेन्युन कम्पनी हो, हामी तपाईँहरूलाई पठाउँछौँ है र तपाईँहरूले सेक्युरिटी मनी दिनुपर्छ भनेर उनीहरूले त्यसरी राख्यो। र हेर्नुहोस्, मैले ब्याङ्कमा बुझाएको एक्नोलेजमेन्ट कस्तो हुन्छ ओरिजिनल, यति धरी पनि मैले पठाउँदा उनीहरूले भन्दैछ कि यही एक्नोलेजमेन्ट ओरिजिनल हो, छिटोभन्दा छिटो हाम्रो भिसा दियोस्, नभने हाम्रो पैसा र पासपोर्ट फर्काइदियोस्
ए, तपाईँहरूलाई त यो तपाईँहरूले भिसाको लागि कतिजनाले एप्लाई गरेर तपाईँहरूले भिसा नदिएको आरोप आएको छ नि। म हिमालय दर्पणबाट बोलेको।
भिसा नदिएको आरोप आएको छ।
हजुर, तपाईँहरूले पैसा लिएर पनि भिसा तपाईँहरूले पासपोर्ट राखेर भिसा फर्काउनु भएको छैन अरे नि कतिजनाको।
अँ, हामीले त त्यस्तो केही पनि गरेको छैन।
यहाँ तपाईँलाई आज प्रेस कन्फरेन्स गरेर सिद्धार्थ खातीज्यूले कालिम्पोङबाट हिमालय दर्पण।
सिद्धार्थ खातीलाई हामीले कहिलेदेखि तपाईँको भिजा आएको छैन, तपाईँ पेमेन्ट र तपाईँको पासपोर्ट लिनु आउनुहोस् भनेर हामीले अलरेडी उसलाई इन्फर्म गरिसक्यौँ, तर उहाँ आउनै भएको छैन।
भनेको छैन। हामीले भन्दैछ उनीहरूलाई, हामीले भन्दैछ, हाम्रोमा पनि रेकर्डिङ छ सबै।
अन्त हामीले पनि उहाँ घरमा गएर त दिनु भएन, किनभने काम त उसलाई चाहिएको, काम चाहिँदाखेरि ऊ यहाँनिर आएर के भन्छ इन्टरभ्यू दिएको। आज।